पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला खबरको जलजला विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, दाङ तुलसीपुरको वीरेन्द्र चोकमा फेरि पनि स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने कुरा निर्णय भएको छ। यही विषयमा चर्चा गर्नका लागि आज हाम्रा सामु हुनुहुन्छ दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र शाह। प्रत्येक जनताबाट सहयोगको अपेक्षा गरेका छौँ र हाम्रो इतिहासलाई जोगाएर राख्नुपर्छ भन्ने भनाई अध्यक्ष शाहको रहेको छ। स्थानीय जनताहरू आफै लगानी गरी राजा वीरेन्द्रको शालिग राख्न उत्साहित भएको अध्यक्ष शाहले बताउनुभयो। अब जाउँ वडा अध्यक्ष शाहसँगको कुराकानीतर्फ।
जलजला अनलाइन टिभीको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद। पौषको महिनामा हो, हामीले चाहिँ त्योभन्दा नि अगाडि यो वीरेन्द्र चोकलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ हामीले बजेट विनियोजन गरेका थियौँ। केही राम्रो बनाऊ, अलिक खण्डर जस्तो कसो देखिँदाखेरि त्यो क्रममा चाहिँ हामीले चाहिँ के बनाउँदा ठिक हुन्छ त भनेर चाहिँ हामीले पौष 15 गते यो समीक्षालय भवनमा चाहिँ हामीले चाहिँ व्यापारी साथीहरू लगायत चाहिँ केही राजनीतिक दलमा चाहिँ आबद्ध साथीहरूलाई बोलाएर हामीले छलफल चलाएका थियौँ। त्यो क्रममा चाहिँ के भएको थियो भने लगभग लगभग 95 त्यहाँ आएको उपस्थित हुनुभएको व्यक्तिहरूबाट हामीले पहिला फोहोरायुक्त बनाऊ भनेर हामीले प्रस्ताव राख्यौँ। त्यसपछि डिजिटलवाला अनि के गर्ने भन्दाखेरि उहाँहरूले न वीरेन्द्रकै मूर्ति स्थापना गर्नुपर्छ भन्ने कुरा 95% त्यहाँ उपस्थित व्यक्तिहरूबाट आएको अवस्था र 5% व्यक्तिहरूबाट घुमाउरो तरिकाबाट वीरेन्द्रकै राख्नुपर्छ भन्ने जस्तो आएको हुँदा त्यहाँ चाहिँ माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा लगायत चाहिँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो, व्यापारी साथीहरू। उहाँहरूले त्यो भन्दा अनि ल ठिक छ त, अब यसलाई चाहिँ अझ बृहत हिसाबले जाउँ भनेर हामीले चाहिँ त्यहाँ एउटा सानो निर्णय गरेर हामी चाहिँ फाट्यौँ। अनि फाटेको अवस्थामा चाहिँ यो वीरेन्द्र चोकलाई चाहिँ अलिकति सानो चौडा छ, अलि सानो आकारको दिएर राम्रो बनाऊँ भन्नेमा हामी अग्रसर भयौँ। अब पछि बनाउने कुरा त अरू के बनाउने, त्यो गर्दै गर्दाखेरि यहाँसम्म आयो कि व्यापक विरोध आयो। यो चाहिँ वीरेन्द्र चोकलाई भत्काएर के गर्न लाग्यो, फटा बदमास भन्ने व्यापक आयो। सायद उहाँहरूले नबुझेर पनि हुनसक्छ र हरेक कुराहरू यहाँहरूलाई अनुरोध छ, केही कुराहरू सोधिदिनु होला, जसले गर्न लागेको छ त्यसलाई के हो भनेर बुझेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। मलाई यतिसम्म आयो कि रिप भन्ने पनि लेखिदिनु भयो। अनि मैले उहाँलाई धन्यवाद छ भने अनि मैले चाहिँ जवाब दिँदै गएँ, मैले चाहिँ व्यवस्थित गर्दैछु, राम्रो बनाउँदैछु भन्ने कुरा आउँदै व्यापक चाहिँ जनगुनासो आयो। अनि पछि होइन वीरेन्द्रको मूर्ति राख्नुपर्छ, वीरेन्द्रको मूर्ति राख्नुपर्छ भनेर टोल टोलबाट व्यक्तिहरूले चाहिँ व्यक्तिहरूको आवाज आयो। आवाज आएपछि चाहिँ व्यापारी साथीहरू, टोलवासीहरू, वडावासीहरू लगायत समग्र चाहिँ हाम्रो चाहिँ अहिले पनि त्यो उसमा चाहिँ न्युज आएको छ। त्यो न्युजमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कि कतिजनाले चाहिँ अब धेरैजनाले चाहिँ यस्तो वीरेन्द्रकै मूर्ति राख्न लागेकोमा ठिक धन्यवाद छ भने आजसम्म विरोध भन्ने कहीँबाट आएको छैन। र हामी चाहिँ अब यो हिसाबले चाहिँ हामी अगाडि बढिसकेका छौँ र हामीले चाहिँ सबैसँग सहयोग लिएर हामीले प्रत्येक जनताबाट, प्रत्येक उसबाट जनताबाट चाहिँ हामीले चाहिँ सहयोग लिएर उहाँहरूसँग चन्दा लिएर हुन्छ कि कसरी हुन्छ हामीले त्यो उठाएर पूर्व राजा वीरेन्द्र शाहको मूर्ति जुन 12 वर्ष अगाडि भत्काइएको थियो, फालिएको थियो र त्यो इतिहास नमेटियोस्, इतिहास रहोस्, भोलिका सन्ततिले इतिहास पढुन् बुझुन् भनेर हामीले त्यसलाई स्थापना गर्न चाहिँ हामी अगाडि बढेका छौँ।
100% गर्नुहुन्छ यहाँहरूले स्थापना?
हामी त 100% स्योर छौँ, 100 किन 101% हामी चाहिँ स्योर छौँ। हामी गर्नेमा अग्रसर भइसकेका छौँ। हामीलाई चाहिँ धेरैबाट चाहिँ हौसला आएको छ, साथ आएको छ, हामी दिन्छौँ साथ, गर्नुहोस्। अहिलेसम्म एकजनाबाट नै यो गर्नुहुन्न, राम्रो होइन भनेर कसैबाट पनि विरोध आएको अवस्था छैन। तपाईँहरूले देख्नुहुन्छ मान्छेले बाहिर चाहिँ विदेशमा चाहिँ इतिहासलाई देखाएर चाहिँ आम्दानी गरिरहेको अवस्था पनि देख्नुभएको छ। र अर्को कुरा विश्वको तानाशाह हिटलरको सुद्धा चाहिँ मूर्ति चाहिँ ठडाइएको छ। त्यही काठमाडौँ जानुहोस्, जङ्गबहादुर चाहिँ भन्थे, जङ्गबहादुरको पनि मूर्ति ठडाइएको छ। र इन्डियामा हेर्नुहोस्, जुन ब्रिटिस साम्राज्यवादी भनेर भन्थे, उनी ब्रिटिसहरूको जुन शासक गरे इन्डियालाई चाहिँ चुसे, तिनीहरूको पनि मूर्ति त्यहाँ ठडाइएको छ, अहिले पनि हेर्न पाइन्छ। भनेपछि आज हाम्रो यो देशको एक कुनै बेला राजा भइसकेको व्यक्ति र कुनै जनतालाई चाहिँ दुःख नदिएको सबैको प्यारो राजा पूर्व राजा वीरेन्द्रको चाहिँ मूर्ति राख्दा के बिग्रियो त? निर्णय भइसकेको कुरा यो पनि। जस्तै मदन आश्रित चोक राख्यो, निर्णय भयो भन्ने कुरा भयो, बीपी चोक राखिएछ, गणेशमान चोक छ, अनि पुष्पलाल चोक छ। गर्दाखेरि अब त्यो हिजो चाहिँ ढलेको मूर्तिलाई चाहिँ हामीले ठडाउँदा के बिग्रियो त? इतिहास हो, इतिहासलाई मेट्नु हुँदैन, इतिहास मेटेर पनि मेटिन्न, इतिहासलाई राख्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने चारतिर आवाज आएको हुनाले हामीले चाहिँ यो मूर्ति राख्नलाई अग्रसर भएका छौँ। हामी 101% हामी राख्छौँ।
नगरपालिकाको बजेट त्यसमा कति पनि पर्दैन, सबै जनताले नै उठाएर गर्ने तयारीमा छन्, के छ?
लगभग मूर्तिको लागि जनताले नै उठाउन तयार छन्, सब नगरपालिकाको पर्दैन।
समय रचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद छ यहाँहरूलाई।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा दाङ तुलसीपुरको वीरेन्द्र चोकमा फेरि पनि स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने विषयमा चर्चा गर्यौँ। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
पल पलको खबर, जलजला खबर.com।